Hey guys, good morning and welcome back to my new another vlog. I hope you all are fine and I'm also good. And सबैको बिहानी शुभ होस्। फर्स्ट बिहानी आज मैले सबभन्दा पहिला चाहिँ मेडिटेसन गरेको। मेडिटेसन भनेको एउटा त्यस्तो चिज हो जसले है हाम्रो मेन्टललाई स्ट्रङ बनाउँछ क्या। हाम्रो मेन्टल टक्सिनहरू हुन्छ नि, त्यसलाई रिमुभ गरिदिन्छ। अनि हामीलाई मेन्टल्ली धेरै प्रब्लमहरू हुन्छ, मेन्टल्ली हाम्रो धेरै टर्चरहरू हुन्छ होइन, मेन्टल्ली धेरै तनावहरू हुन्छ नि। जस्तो कि अब हामी डिप्रेसनको कुराहरू भयो, फ्रस्ट्रेसनको कुराहरू भयो, तनावको कुराहरू भयो होइन। त्यो कुराहरूलाई चाहिँ यदि हामीले बिहान बिहान उठेर मेडिटेसन गऱ्यो भनेपछि त्यो कुराहरूबाट मुक्ति पाइन्छ, एज अ फ्रेस भइन्छ क्या होइन। अनि तपाईँको ब्रेनलाई चाहिँ त्यो हुन्छ नि एक्टिभ हुन्छ बनाउन। ब्रेन मात्र नभएर होल बडी नै एउटा एक्टिभ हुन्छ जब मेडिटेसन गर्नको लागि बसिन्छ होइन। आँखा चिम्म गरेर त्यो लामो सास फेरिन्छ नि, त्यो हरेक कुराहरूलाई एउटा फिल गर्नु पाइन्छ क्या। बाहिरको त्यो हावा, चराचुरुङ्गीको आवाज होइन, लास्ट मजा लाग्छ क्या मलाई होइन। साँच्चीकै यो कुरा चाहिँ हामीले गर्नै पर्छ जस्तो लाग्छ क्या बिहान बिहान उठेर। तपाईँहरू पनि मजाले ट्राई गर्न सक्नुहुन्छ। Hey guys, today I am not doing the gym है, किन भनेपछि आज चाहिँ ठुलै काम गर्नु छ। This work बारी है, यो बारी खन्नु छ, पुरै बारी क्या होइन। यत्रो बारी खन्दा खन्दा एक्सर्साइज भइहाल्छ बडीलाई बिहान बिहान, त्यही भएर चाहिँ आज एक्सर्साइजलाई स्टप। सो अब यसको लागि चाहिँ सबभन्दा पहिला खन्नको लागि चाहिँ टुल्सहरू चाहियो होइन, औजारहरू चाहियो। औजार छैन, औजार मागेर ल्याउनु पर्छ छिमेकी आन्टीकोमा गएर, then खन्नुपर्छ। Let's go. So guys, I am ready for this बारी खन्नको लागि होइन। देख्न सक्नुहुन्छ पुरै झाडी बन्छ। अब यस्तो भयो, पहिला चाहिँ खन्ने भनेको अब पहिला चाहिँ त्यो पानी परेन क्या, पानी नपरेपछि अब खनेर पनि के लाउने, अब कुवामा पनि पानी थिएन होइन। त्यो लगाएको कुराहरू सबै सुकेर जान्छ भन्ने सोच भयो, त्यही भएर चाहिँ लगाइएन, खनिएन। अब चाहिँ खन्ने हो होइन। तर खन्नको लागि चाहिँ औजार नै पनि भएन क्या होइन। हाम्रो घरमा पहिला त्यो के भन्छ फरुवा थियो होइन, कोदालो, त्यो चाहिँ आजकल कता गायब भयो कि कसले लगेर कसले लग्यो थाहै छैन क्या। अनि टोलको मान्छेहरूसँग यसो फरुवा माग्न गएको होइन, के साह्रो लोभी भएको के सबैजना होइन। एकले हाम्रोमा छैन, अर्कोले हाम्रोमा छैन भन्नुहुन्छ क्या, यार के भन्ने। तर एकजना दाइकोमा गएर यो कोदालो ल्याएर आएको, यसले चाहिँ खनिन्छ होइन। सो खन्नुभन्दा पहिला चाहिँ यो झारी पन्साउनु पर्छ, त्यसको लागि चाहिँ let's go. Guys चाहिँ बारी खन्दै देख्न सक्नुहुन्छ, यत्रो खनिसकेको, अब चाहिँ थोरै छ। एन्ड this is रुख, फुलको रुख है। यो चाहिँ मैले उक्काइदिएको, किन भनेपछि यसको चाहिँ एक साइडमा चाहिँ पुरै कुहिएको छ कि, सायद त्यही भएरै होला। पहिला चाहिँ यसको कति ठुलो रुख थियो, यहाँ माथि घरको टुप्पासम्म यसको बोटहरू गएको थियो क्या होइन। बट अनि यो एक साइडको कुहिएको छ होइन, अनि त्यही भएर होला। अनि देख्न सक्नुहुन्छ एक साइडको हाँगा, यो हाँगाहरू कुहिएको छ क्या, अनि त्यही भएर होला यसलाई उखेलिदिएको, किनभने यो राम्रोसँग पलाउन क्या। अब यसलाई चाहिँ यति काटेर, यहाँदेखि काटेर रोप्दाखेरि चाहिँ यो साइडको पुरै राम्रो छ, यो साइडको चाहिँ पलाउँछ राम्रोसँग। So
4 hours later.
Hey guys, welcome back to the after long time है। र फाइनली I to share आजको स्टडी लेसन मैले फाइनली पढेर अहिले भर्खरै बाहिर आएको होइन। त्यही भएर आँखा पनि कस्तो कस्तो देखिरहेको छ अलिकति, हुन्छ नि, सो आजको स्टडीबाट चाहिँ धेरै कुराहरू सिक्यो। आजको च्याप्टर 2कै बाँकी च्याप्टरहरू थियो, त्यो चाहिँ मैले रिड गरेको होइन। आजको स्टडी लेसन चाहिँ के छ भनेपछि, जब एउटा यङ हुन्छ नि, जब हामी मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्छौँ एज अ होइन, हामी एकदमै आफ्नो लाइफमा एकदम मिहिनेत गरेर पढ्छौँ क्या होइन, मिहिनेत गरेर पढ्छौँ ताकि पछि गएर एउटा राम्रो जब पाओस् भनेर, पछि गएर जब पनि राम्रो जब पाउँछौँ होइन। त्यही अनुसार हामीले एउटा जागिर खाएको व्यक्तिसँग बिहे गरिन्छ भनौँ न होइन, बिहे गरिन्छ। अनि हामी बिस्तारै त्यो केही पैसा कमाइन्छ, त्यसपछि आफ्नो घर लगाइन्छ। अनि हामी घुम्न जान्छौँ, यताउति गर्दा गर्दै हाम्रो के हुन्छ भनेपछि एक्सपेन्सेसहरू बढ्दै जान्छ। हामी घर किन्छौँ, हामी कार किन्छौँ, त्यो सबै केमा किन्छौँ त? लोनमा किनिरहेको हुन्छौँ क्या होइन। त्यसले गर्दाखेरि हाम्रो ल्याबिलिटीहरू बढिरहेको हुन्छ, एक्सपेन्सेसहरू बढिरहेको हुन्छ क्या। सो यही कारणले गर्दाखेरि हामी आफ्नो लाइफभरि नै, लाइफ टाइमभरि नै के हुन्छ भनेपछि हामी एज एउटा ऋणी नै भएर बसिरहेको हुन्छौँ क्या। हामी चाहेको जति हामीले फाइनेन्सियल फ्रिडम हुन सक्दैनौँ क्या। अनि हामी जब यो अवस्थामा गुज्रिरहेको हुन्छौँ, अझ पनि हामी हाम्रो छोराछोरीहरूलाई यो एडभाइस दिन्छौँ कि छोरा हो होइन, राम्रोसँग पढ्नुपर्छ ताकि पछि गएर राम्रो जागिर पाओस्। सेम लाइक this पछि गएर त्यो जेनेरेसनले पनि त्यही गर्छ अरे क्या होइन। र अर्को कुरा चाहिँ एसेसको कुराहरू थियो। "Your house is not your assets" भन्छ क्या, तपाईँको घर तपाईँको सम्पत्ति होइन भन्छ क्या। किन भनेपछि जब हामीसँग जति ठुलो घर हुन्छ नि, त्यति हाम्रो एक्सपेन्सेसहरू बढिरहेको हुन्छ अरे क्या होइन। त्यही भएर अथरले यो भन्नुभएको छ कि यसको मतलब अथरले तपाईँले घर किन्नु हुँदैन अथवा घर लगाउनु हुँदैन भन्न खोज्नु भएको छैन होइन। तर उहाँले चाहिँ जस्ट एसेस र ल्याबिलिटीको कुरा गर्नुभएको छ क्या। अनि हाउस भनेको एउटा ल्याबिलिटी हो जसले हाम्रो इन्कमभन्दा पनि खर्चलाई चाहिँ बढाउँछ भन्छ क्या। हामीले यो कुराहरू बुझ्न पनि जरुरी छ। जब हामीसँग एउटा घर हुन्छ, त्यसमा चाहिँ विभिन्न किसिमको अब घर लगाउने कति धेरै खर्च चाहिन्छ, पुरै जिन्दगीभरि कमाएको पैसा नै हामीले घर बनाउन खर्च गरिदिन्छौँ। त्योभन्दा पनि अझ सरकारी जागिर खाएको व्यक्तिहरूले त के गर्छ भनेपछि आफ्नो जागिरीलाई नै दरौटी राखेर कति धेरै त्यो लोनहरू तानेर घर लगाएको हुन्छ होइन। अनि उसले चाहिँ आफ्नो बाँकी भएको जिन्दगीमा चाहिँ आफ्नो त्यो पैसा चाहिँ केमा हुन्छ, किस्तामा चुक्ता गरेर हुन्छ नि होइन, बिगेस्ट इन्भेस्टमेन्ट गरेर आएको हुन्छ होइन। सो त्यही नै थियो आजको लेसन। एन्ड हुन्छ, हामी भेट्नेछौँ अर्को भ्लगमा।